यति बेला चर्चित बालगायक सचिन परियारको निधन भएको छ र यो समाचार तयार पारिसक्दासम्म सचिन परियारको पशुपति आर्यघाटमा अन्त्येष्टि पनि भइसकेको अवस्था छ र यति बेला सचिन परियारलाई श्रद्धाञ्जली दिनेको ओहिरो लागेको छ। प्रधानमन्त्री ओलीले पनि सचिन परियारलाई श्रद्धाञ्जली दिएको अवस्था छ र केपी शर्मा ओलीले के के लेखेका छन् त्यो म तपाईँलाई पढेर सुनाउँछु ल। बालगायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बालगायक सचिनलाई हार्दिक श्रद्धाञ्जली भनेर केपी शर्मा ओलीले लेखेका छन्। यहाँबाट प्रश्न यो हुन्छ कि सचिन परियारलाई पीडा थियो होइन त, पारिवारिक बेमेल भनेपछि उनको परिवारको कारण चाहिँ अब बा आमा छुटेका कारण पनि सचिन परियारलाई दुःख थियो कि होइन, एउटा त्यो पनि हुनसक्छ। र एउटा समाजमा यो भाइरल प्रवृत्ति छ कि अहिले चाहिँ अब सबै भाइरल बन्ने, 2 रुपियाँ कमाउने, मान्छेले चिनोस् होइन, यस पछाडि लागिरहेछ मान्छे, यसको शिकार पनि भयो कि भन्ने कुरा चाहिँ प्रधानमन्त्री ओलीले व्यक्त गरेका छन्। यसै गरी गायक शिव परियारले पनि यस्तै हविगत चाहिँ नियति चाहिँ अरू कुनै बालकले भोग्न नपरोस् भनेर गायक शिव परियारले लेखेका छन् होइन सचिन परियारको नाममा। केपी शर्मा ओलीज्यूले सचिन परियारले लेखिरहँदा भोलि गाली आउँछ अब केपी ओलीज्यूलाई, सायद गाली नगरौँ होला भन्छ है, केपी बाले काम त गरेनन् कि, तर अपशब्द प्रयोग नगरौँ न, यो मरोस सरोस टाइपको होइन र, त्यस्तो चाहिँ अलिकति अर्थहीन हो कि यो कुराहरू भने। र अब यति बेला हामी सचिन परियारको बुवा तेजेन्द्र परियारलाई पनि त्यति गाली नगरौँ कि कति गलत छन् कति सही छन् भोलि तेजेन्द्र परियारले मूल्याङ्कन गर्लान् आफूले होइन, आफूले कति गर्यो छोराको लागि होइन, के गर्न हुन्थ्यो के गर्न हुन्थेन भने तेजेन्द्र परियारले मूल्याङ्कन गर्लान् होइन। तर केपी शर्मा ओलीज्यूले यो लेखेको कुरा चाहिँ अलिकति मननयोग्य नै छ जस्तो लाग्यो कि मलाई चाहिँ। यो सामाजिक सञ्जालमा चाहिँ यो भाइरल बन्ने रोग चाहिँ हल्का कहीँ कतै देखिन्छ क्या जहाँ चाहिँ। र पारिवारिक बेमेल एउटा बच्चामा त असर पर्छ नि होइन, अब जहाँ कतै हिँड्यो होइन सचिन परियार त्यहीँ क्यामेरा घुसाइदिएको छ होइन, उसले नखिच्नुहोस् भनेको छ त्यही पनि खिचिदिएको छ होइन। केपी शर्मा ओलीलाई पो गालीले फरक नपर्ला, मलाई पनि फरक नपर्ला, तपाईँ गाली गर्नुहोस् कमेन्ट गर्नुहोस् होइन, I don't care होइन त। तर सचिन परियार भन्ने एउटा बच्चा हो नि होइन र, त्यसलाई त के थाहा छ यार होइन र, क्यामेरा देख्यो बोल्न हजुर बोलिदिन्छ होइन र, तर बिस्तारै उसलाई त्यो चिजले त नकारात्मक असर पर्छ नि त होइन र, बच्चा त हो यार, उसलाई थाहा छैन। सो यो कुरा चाहिँ हामीले मनन गर्नु पऱ्यो है। तेजेन्द्र परियारले पनि यो कुरामा ख्याल गर्नु पर्थ्यो कि आफ्नो छोरालाई होइन कसरी शिक्षा दीक्षा दिने होइन र, हो कि भन्नुहोस् त, छोरालाई यसरी भाइरल बनाउने कि नबनाउने भनेर तेजेन्द्र परियारले पनि सोच्नु पर्थ्यो कि होइन र। तेजेन्द्र परियार पनि यो समाजको एउटा पात्र हो न, अब उनले पनि देखे भाइरल बन्ने लड्छ होइन, ल मेरो छोरा भाइरल छ भने 2 रुपियाँ आउँछ भने ल नि त भन्ने सोचे होला नि होइन र। अब उनको पनि त्यस्तो फल्ट देख्दिनँ म, अब यो समाजकै कमी कमजोरी देख्छु कि म त, हामी नै त्यस्तो भइसक्यौँ कि है, अधिकांश भनौँ न। टिकटकमा कसैलाई भाइरल हुनैपर्छ भने त भन्नु ल, नत्र भने मान्छेले चिन्दैन। अब टिकटकमा भाइरल छैन, अब फेसबुकमा भाइरल छैन भने त्यसलाई नेतै मान्दैन हामीले होइन त। अलिकति भाइरल छैन भने हामी नै भनौँ न, अब सामाजिक सञ्जालमा भाइरल छैन भने चाहिँ को को बालै दिन्न कसैले, हामीलाई दिन्छ त बाल दिन्छ। सो आजको यो सचिन परियारको निधनले चाहिँ बहुत कुरा सिकाएको छ है। यो कुरा चाहिँ हामीले मनन गर्न पर्छ हरेक नेपालीले होइन। साँच्चीको भने अब सोच्नुपर्ने बेला आएको छ कि एउटा हामीले नै हो कि हामी सबै लागेर नै आज सचिन परियारको मृत्यु भएको छ, यो मान्नुपर्छ। हामी पनि दोषी छौँ त्योमा एकदम। र भोलि सचिन परियार जस्तै अरू कसैले नभोगोस्। सचिन परियारलाई यस्तो भएको थियो अरे, कोही त डिप्रेसन भएको थियो भनिदिनु लाग्यो। अब सचिन परियारलाई थियो थिएन थाहा छैन, निमोनियाको बिरामी थियो भने हस्पिटलले भन्यो भनेको छ होइन, तर विस्तृत रूपमा थाहा छैन। अझ कतिले त के भन्यान्, सचिन परियारको निधन भइसकेपछि त्यो हस्पिटलमा चाहिँ अलिअलि बिल तिर्न होला होइन, म तिर्छु भनेर भन्नान्। तिनै अभियन्ताले के गर्छन् भोलि, मैले तिर्छु त भन्छन्, कतैबाट सहयोग आउँछ, त्यो बिचमा अलिकति हान्नु पऱ्यो नि आफूले होइन। यस्ता पनि देखिन्छन् अभियन्ताहरू है, जहाँ पनि हुन्छ नि ठकठाक पार्ने होइन त। यहाँ सचिन परियार शिकार भइसक्यो, भोलि सचिन परियारका बालाई पनि यस्तै बनाइदिन सक्छ होइन है। तेजेन्द्र परियारलाई त मान्छेले कसमसे एउटा भिलेनै बनाइदिए क्या। अब सचिन परियार पनि तेजेन्द्र परियार त पढ लेखेको त्यस्तो धेरै जानकार मान्छे त होइन नि होइन, यत्तिकै समाजमा देखे होइन र, अब समाज अनुसार ढल्न खोजे, उनको त खासै त्यस्तो फल देख्दिनँ म। र हामीले बुझ्नुपर्छ अब है सबै, जसरी आज केपी शर्मा ओलीज्यूले एउटा स्ट्याटस लेख्नु भएको छ, यसरी नै हामी हरेक नेताहरूले पनि यसरी लेख्नुपर्छ। गगन थापादेखि विश्व शर्मादेखि लिएर अब रवि लामिछाने त भित्र छन्, अब अरू राजसभाका नेताहरूले होइन, एकदम जरुरी छ भाइरल बन्ने हो भन्नुपर्छ हरेक कुराहरू चाहिँ राम्रो, तर कन्टेन्ट के हो त, अब त्यसले के दिइरहेछ त होइन समाजलाई? भाइरल मात्रै बन्ने होइन के, समाजले के दिइरहेछ, कस्तो इम्प्याक्ट परेको छ, त्यो महत्त्वपूर्ण हो नि त होइन र? त अनावश्यक गरेर अब अहिले सचिन परियारको भिडियो हेऱ्यो बित्तिकै मान्छेले कुइ कुइ हेर्छ पुरै। अहिले सचिन परियारको भिडियो जसले हाल्छ नि फिक्स भाइरल हो कि। सचिन परियार आफैमा एउटा कन्टेन्ट त थियो हेर्नु है, जसकोमा हेऱ्यो सचिन परियारकै भिडियो बजा हुन्छ, भिडियो बजासम्म फाइन, तर के भनेर बजाएको छौँ त्यो महत्त्वपूर्ण है। जे मन लाग्यो त्यो चाहिँ नलेखिदिनु नि होइन। अब ए सचिन परियारले यस्तो भएको थियो उस्तो भएको थियो, थाहा छैन, ऊ कहिले गएर भेटेको छैन, 2 रुपियाँ सहयोग गरेको छैन, खालि यस्तो उस्तो भनेको छ होइन। सचिन परियारको बालाई गाली गरेको छ, कहिले आमालाई गाली गरेको छ होइन। एकदमै यो सबै हामी सबै दोष छौँ, एउटाले अर्कालाई दोष दिनु भन्दैन, हामी सबै दोषी छौँ। र सचिन परियार जस्तो नियति अरूले भोग्न नपरोस्, यसमा चाहिँ हामी सचेत हुन जरुरी छ, एकदम जरुरी छ।